नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। नेपालीमा एउटा उखान छ, रोइरहनुभन्दा गाइरहनु निको, अर्थात् चुप लागेर बस्नुभन्दा मनमा पीर नपार्ने कुनै न कुनै राम्रो काम गरिरहनु बेस। कति राम्रो कुरा, सकारात्मक कुरा। ठिक मौकामा साहस गरेर काम गर्दा जीवनमा सफलता पाइन्छ। साहस आँट पनि एउटा योग्यता हो, तर साहस पाउनको निम्ति पनि केही आधार वा कारण हुनुपर्छ। हामी कसलाई हेरेर साहस गर्न सक्छौँ? यो प्रश्नको जवाब म तपाईँलाई दिनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। ल है, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो, नेपाली आवाज नेपाली प्रयास। म तपाईँप्रति कृतज्ञ छु। यदि तपाईँले यो कार्यक्रम नसुन्नु भएको भए त यो कार्यक्रमको उद्देश्य नै शून्य हुन्थ्यो। त्यसै कारण तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले धेरै माया, प्रेम, सद्भाव, प्रार्थना र सहयोग गर्नुभएको छ। परमेश्वरले निरन्तर तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिष दिउन्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मेरो टेक्ने खुड्किलो मैले समात्ने हाँगो पिता तपाईँ। मेरो टेक्ने खुड्किलो मैले समात्ने हाँगो पिता तपाईँ। कहिले झिझ्याउने कहिले दङ्ग्याउने ठाउँ केवल तपाईँ नै। बोझले दबिएर थाकेको बेला बिसाउने ठाउँ तपाईँ। यसै कारण आउँछु प्रेमी अङ्गालोमा अब्बा पिता मेरो। मेरो अघि पछि अनि तल माथि तपाईँ वरिपरि। मेरो अघि पछि अनि तल माथि तपाईँ वरिपरि।
लाची कातर मानिसले जीवनमा केही पनि गर्न सक्दैन। कति मानिसहरूमा राम्रो ज्ञान हुन्छ, बुद्धि हुन्छ, योग्यता हुन्छ, प्रतिभा हुन्छ, तर उनीहरूमा आफूलाई प्रस्तुत गर्ने साहस हुँदैन, आँट हुँदैन। ठिक समयमा ठिक निर्णय गर्दा वा साहस गरी केही गर्ने प्रयास गर्दा त्यसद्वारा हामीलाई फाइदा हुन्छ। सङ्कोच वा डर यस्तो एउटा बाधा वा पर्खाल जस्तो हुन्छ जसले मानिसलाई मनोवैज्ञानिक रूपमा अघि बढ्नदेखि रोक्छ र धेरै किसिमका नराम्रा कुराहरूले मानिसलाई जीवनमा अघि बढ्नदेखि बाधा दिइरहेको हुन्छ। विचार गर्नुहोस्, मानिसलाई डर किन लाग्छ? पहिलो कारण किनकि मानिसले आफूलाई असुरक्षित महसुस गर्दछ। दोस्रो कारण आफ्नो गल्ती वा कमजोरीले गर्दा पनि उसलाई डर लाग्छ वा कतै असफल हुन्छु कि भनेर पनि डर लाग्छ। के मैले भनेको कुरा सत्य होइनन् र? मानिसलाई असुरक्षाको भावना त्यति बेला हुन्छ जब उसले आफ्नो वास्तविक अवस्था थाहा पाउँछ। मानिसले यो गर्छु त्यो गर्छु भनेर जति नै हाँक पिटे पनि वास्तवमा ऊ कमजोर हुन्छ। बाहिरका ठुला भित्रका लुला लुला। तब कसले मानिसलाई सुरक्षाको अनुभव वा आशा दिन सक्छ? कहाँ पाउन सक्छ मानिसले सुरक्षा?
पवित्र बाइबलले भन्छ, परमेश्वर नै हाम्रो सुरक्षाको बलियो गढ हुनुहुन्छ। परमेश्वर अजेय हुनुहुन्छ, कसैले पनि उहाँलाई जित्न सक्दैन। म तपाईँलाई एउटा सत्य कुरा बताउँछु, जसले जीवित अनि सत्य परमेश्वरमाथि भरोसा राख्छ उसले आफ्नो जीवनमा सुरक्षाको अनुभव गर्न सक्छ। भजनकारले के भनेका छन् सुन्नुहोस् त। परमेश्वर पुरानो बन्नुहुन्न, परमेश्वर बुढो बन्नुहुन्न, परमेश्वरको शक्ति र अधिकार कहिल्यै घटेर जाँदैन। उनै परमेश्वरले तादीदेखि नै मानिसको जीवनमा, इतिहासमा, समाजमा काम गर्दै आउनु भएको छ। प्राचीन कालमा जिउने अब्राहम नामका एक व्यक्तिलाई परमेश्वरले भन्नुभयो, त मेरो सामु हिँड र निर्दोष भएर बस। उत्पत्ति 17 अध्यायको 1 पद। अब्राहम त्यो व्यक्ति साँच्चै जीवनभर निर्दोष भएर जिए, कुनै पनि गलत काम गरेनन्, सधैँ परमेश्वरको वचन पालन गरे। तिनले आफ्नो काममा सफलता पाए। तिनले गर्नुपर्ने काम साधारण थिएन। आफ्नो परिवार, समाज, देश छोडेर कता हो कता जानु परेको र परमेश्वरको सेवा गर्न पर्ने थियो। तिनले परमेश्वरको प्रतिज्ञालाई अपनाए र असंख्य सन्तानका निम्ति बाटो तयार पारेका थिए। एक्लो मानिसले त्यो के गर्न सक्थे र? हामीलाई लाग्छ कि कसरी गर्न सक्थे होला तिनले यी सबै कुरा। तर अब्राहम साँच्चै नै सफल भए। तिनले आँट गरे, साहस गरे, विश्वास गरे अनि सबै सम्भव। परमेश्वरले पनि तिनलाई हरेक पाइलामा साथ दिनुभयो, बाटो देखाउनुभयो, बुद्धि र ज्ञान दिनुभयो। परमेश्वरमाथि राखिएको भरोसाद्वारा मानिसले असम्भव कार्य पनि गर्न सक्दो रहेछ भन्ने हामी बुझ्न सक्छौँ। अर्को एक व्यक्ति थिए जसको बारेमा म बताउन चाहन्छु। उहाँको नाम थियो यहोशू। तिनले गर्नुपर्ने काम पनि कुनै साधारण काम थिएन। तिनले लाखौं लाख मानिसहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु परेको थियो। त्यति बेला न सवारी साधन न त बाटोघाटो, त्यस्तो बेला पराय देशतिर बढ्नुपर्ने काम तिनको थियो। आफू मात्र होइन, लाखौं मानिसहरूलाई तिनीहरूका माल मत्ता सहित सयौं माइलको बाटो हिँडाउनु परेको थियो। आज हामीमध्ये कतिलाई 2-3 सदस्य भएको परिवारलाई सम्हाल्न त मुस्किल पर्छ भने लाखौं मानिसहरूलाई सम्हाल्ने कुरा त हामीलाई दन्ते कथा जस्तो मात्र लाग्छ। तर हेर्नुहोस्, यहोशू परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थिए। परमेश्वरले तिनलाई भन्नुभयो, यहोशू 1 अध्यायको 5, 6 र 9 पद, जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि त्याग्ने छैन। बलियो र खुब साहसी बन, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यस खण्डमा उल्लेख गरिएको मोशा भनिने व्यक्ति यहोशूभन्दा अघिका व्यक्ति थिए। तिनी पनि एक साधारण मानिस थिए, तर परमेश्वरबाट सामर्थ्य पाएर तिनले असाधारण काम गरेका थिए। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँ र मेरो अघि जुन काम छ, जुन चुनौती छ, त्यसको सामना गर्नको निम्ति हामीले कुनै किसिमको तालिम नै लिनुपर्छ भन्ने केही छैन। तालिम शिक्षा लिनु कुनै नराम्रो कुरा होइन, ती कुराहरू पनि आवश्यक हुन्छन्। तर हामीले जीवनमा सामना गर्नुपर्ने धेरैवटा चुनौतीहरूको निम्ति शिक्षा तालिमको भन्दा पनि जीवित परमेश्वरबाट पाइने आशीर्वाद, शक्ति र साहसको आवश्यकता हुँदछ। परमेश्वरमाथि भरोसा राख्नेहरूले असाधारण काम गरेका छन्, हो, आज पनि गरिरहेका छन्। परमेश्वरले योग्य र शिक्षित मानिसहरूलाई मात्र उन्नति दिनुहुन्न। उहाँले दक्ष र शिक्षित मानिसहरूलाई मात्र प्रयोग गर्नुहुन्न, तर तपाईँ र म जस्ता साधारण मानिसहरूलाई उहाँले यस्तो साहस, शक्ति र सामर्थ्य दिनुहुन्छ, जसद्वारा हामी आफैले कहिल्यै नसोचेका कामहरू, सेवाहरू गर्न सक्छौँ, होइन त? सायद तपाईँको मनमा केही विचारहरू खेलिरहेका होलान्। हो, तपाईँले जे सोचिराख्नु भएको छ, हो, त्यो सम्भव छ। मानिसले साहस हाम्रा प्रभु येशू ख्रिस्टबाट पनि पाउन सक्छ। कसरी? सुन्नुहोस्, म तपाईँलाई बताउँछु। येशू संसारमा आउनुभयो, सिद्ध र पापरहित जीवन जिउनुभयो, मानिसको पापका निम्ति क्रुसमा रगत बगाउनुभयो, उहाँमाथि विश्वास गर्नेहरू सबै परमेश्वरका छोरा छोरी बन्न सक्छन्। जो परमेश्वरका छोरा छोरी हुन्, के तिनीहरूमा ठूलो साहस हुँदैन र? तर विनाश गर्ने, समस्या उब्जाउने साहस होइन, बरु भलाइ गर्ने साहस, असल गर्ने साहस, प्रेम गर्ने साहस, दया र कृपा गर्ने साहस र हिम्मत। यो कुराको निम्ति पनि हिम्मत चाहिन्छ। मानिस पापको कारण परमेश्वरदेखि डराउँछन् अनि लुक्छन् अनि भाग्छन् अनि कता कता लाग्छन्, किनकि परमेश्वर आफै पवित्र हुनुहुन्छ अनि उहाँले पापको निम्ति दण्ड दिनुहुन्छ। प्रभु येशूमा विश्वास गरेपछि मानिसका पाप क्षमा गरिन्छ। यही हो परमेश्वरको योजना मानव जातिको निम्ति। सुन्नुहोस्, बाइबलले के भनेको छ? हिब्रू 10 अध्यायको 19 खण्ड, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। येशूको रगतद्वारा शुद्ध भएर महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। जसले जीवित परमेश्वरमा साँचो भरोसा र विश्वास राख्दछन्, तिनले साहस पाउँदछन्, प्रोत्साहन पाउँदछन्, जीवनमा केही गर्ने आँटको प्रेरणा पाउँदछन्, पक्कै पाउँछन्, होइन त? जीवनमा साहस पाउने अर्को उपाय पनि छ, त्यो हो परमेश्वरको भय मान्नु। परमेश्वरको भय मान्नु भनेको उहाँसँग डराएर लुक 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 काँप्नु होइन। जसरी हामी बाटोमा हुत्तिएर आएको साँडेलाई देखेर हामी एकातिर लाग्छौँ, डराउँछौँ, त्यस्तै प्रकारले परमेश्वरसँग डराउनुलाई उहाँको भय मान्नु भनिँदैन। त्यो होइन डर। परमेश्वरको भय मान्नु भनेको उहाँलाई दुखी नबनाउनु हो, उहाँलाई चोट नपुर्याउनु हो। विचार गर्नुहोस्, यदि कुनै जवान छोरा वा छोरीले आफ्ना आमा बुवालाई आफ्नो व्यवहारले कुनै चोट पार्न वा दुखी बनाउन चाहँदैन भने उसले के गर्छ वा के गर्छिन्? कहिले पनि गलत काम गर्दिनन्, गलत व्यवहार गर्दिनन्, भनेको सब कुरा मान्छिन्, आदर र सम्मान गर्छिन्। किनकि तिनले यो विचार गर्छन् कि यदि मैले गरेको काम वा व्यवहार मेरा आमा बुवाले थाहा पाए भने उनीहरूलाई ठुलो चोट लाग्नेछ, उनीहरू दुखी हुनेछन्। परमेश्वरको भय राख्नु भनेको पनि यस्तै हो। कसैले आफूलाई नदेखेको बेला पनि सही व्यवहार, सही काम, सही विचार गर्नु नै परमेश्वरको भय मान्नु हो, उहाँको आदर र सम्मान गर्नु हो। किनकि परमेश्वरले हाम्रा विचारहरू जान्नुहुन्छ, हामीले गर्ने हरेक कार्यहरू उहाँले देख्नुहुन्छ। मानिसको अघि भन्दा पनि परमेश्वरको अघि निर्दोष ठहरिएर जिउनु कति ठुलो कुरा हुन्छ। यस्तो मानिसको मनमा कुनै किसिमको डर हुँदैन, त्रास हुँदैन। त्यति मात्र होइन, परमेश्वरको आशीर्वादको हात ऊमाथि निरन्तर रहन्छ, उसँग ठुलो साहस हुन्छ। बाइबलले पनि भन्दछ कि हामीले मानिसहरूको होइन तर परमेश्वरको डर मान्नुपर्छ। प्रेरित 5 अध्यायको 29 पद। जुन मानिस परमेश्वरको अगाडि निर्दोष हुन्छ ऊ सबै मानिसहरूको अघि पनि निर्दोष ठहरिएको हुन्छ। के तपाईँ यस कुरामा विश्वास गर्नुहुन्छ? याद गर्नुहोस्, पवित्र बाइबलको वचनले भन्दछ, हामी साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हिब्रू 4 अध्यायको 16। यस्तो कसले साहस दिन्छ हामीलाई? हाम्रा येशू ख्रीष्ट माथिको विश्वासले नै यो साहस हामीलाई दिन्छ। हुनसक्छ आज तपाईँले ठुलो चुनौतीको सामना तपाईँको जीवनमा गरिराख्नु भएको छ र कसो कसो कताबाट आज यो आवाज र यो कार्यक्रम तपाईँले सुनिराख्नु भएको छ। तपाईँलाई कुनै पनि कुरा गर्न आँट आउँदैन। तपाईँको जीवनमा अब के गर्ने त? तपाईँले आँट दिने, साहस दिने, विश्वास दिने हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। याद गर्नुहोस्, जीवन तपाईँको हो र तपाईँको आफ्नो यो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। मेरो आवाज सुन्दै गर्नुभएका आदरणीय श्रोता, साहस, बल, विश्वास, आँट, प्रोत्साहन, यी कुराहरू हाम्रो जीवनको निम्ति कति धेरै आवश्यक छ। धेरैपल्ट हामी हीन भावनाले ग्रसित भएर जीवनमा लखतरान परेका हुन्छौँ, उठ्नै सक्दैनौँ। मैले कति व्यक्तिहरूलाई भेटेको छु जुन व्यक्तिहरूको जीवनमा ठुलो ठुलो उनीहरूको योग्यता छन्, तर हीन भावनाले यी जीवनहरू लडेका छन्। आज परमेश्वरमा विश्वास र भरोसा साथ हामी अगाडि आउँ। उहाँले हामीलाई बल साहस दिनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्।